छनौटमा परेर नेपालबाट प्रतिनिधित्व गर्नुभयो। त्योभन्दा बढी खुसी त के छ बेवारिसीहरूको लागि। हामीले जसरी काम गरिरहेको थियौँ सपना, म सुरुका दिनदेखि पवित्रा होइन, यहाँबाट हाम्रो पूजा होइन, सबैजना महिला हुन् होइन। त्यही भएर चाहिँ नि जसरी काम गरिरहनु भएको छ सबैजना मिलेर हाम्रो पुनम दिदी होइन, हाम्रो चन्द्रा चितवनबाट होइन, सबैले हामीले काम गरिरहेको छौँ। मैले फेरि महिला मात्रैको नाम लिएँ भन्दाखेरि पनि सपना एउटा छोरो हो, तैपनि हामीले उसलाई एउटा एकदम राष्ट्रको छोरी भनेर भनेका छौँ, विश्वको छोरी भइसक्यो आज। एकदम खुसी लागेको छ मलाई। म केन्द्रको अध्यक्ष बिनय जंग बस्नेत भन्नुहुन्छ, मेरो छोरीले पनि बिहान मलाई मेरो बाबु केन्द्रीय अध्यक्ष भयो भने चाहिँ साँच्चै खुसी लागेको छ त्यो छोरी।
र यति बेला चाहिँ अब देशमा मात्रै होइन, विदेशमा पनि एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठित एउटा सञ्चार माध्यम बीबीसी एउटा प्रतिष्ठित सञ्चार माध्यम हो। यसले चाहिँ विश्वभरका महिलाहरूको सूची प्रत्येक वर्ष निकाल्ने गर्छ।
हो,
यो वर्ष पनि निकालेको छ। र अब चाहिँ तपाईँको संस्थाले चाहिँ यस्तै खाले गतिविधिहरूसँगै जस्तो देशभरका बेवारिसीहरूलाई तपाईँहरूले चाहिँ अहिले आफ्नो व्यवस्थापनको काम गरिरहनु भएको छ र सपना रोका मगर जस्ता महिलाहरूलाई एउटा सपनाहरूलाई चाहिँ घर घरबाट निकाल्नु पर्ने अवस्था छ।
धेरै सपना, लाखौँ सपना जन्मिनुपर्छ, लाखौँ सपना आउनुपर्छ। अब
र यो खाले मुभमेन्टलाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के छ तपाईँको अब योजना?
होइन, अब त झन् हामीलाई उत्साह बढ्यो, झन् हामीलाई हौसला बढ्यो, झन् कि राज्यले देख्यो, राज्यले हेऱ्यो, राज्यले मात्रै होइन, नेपाल राज्यले मात्रै होइन, विश्वले देख्यो। अब बेवारिसीको लागि महिलाहरू अगाडि बढेका छन्। हिजो मैले नेतृत्व गरेर 7 वर्ष अगाडि मैले मेरो बाउको मृत्यु भयो, सडकमा मृत्यु भयो होला, म आफै बेवारिसी भएँ होला, त्यो तरिकाले ल होइन गरौँ न भनेर गरिरहेको काम आज होइन बिचमा सपना रोएर आएको हो। म पनि गर्छु, म गर्छु बाउ, म सक्छु भन्थेँ, म उसलाई केटा भन्थेँ, उसले ए बाउ भन्थे, गर्ने हो ल लास पोल जला त्यहाँ बाउ भन्थे। त्यो तरिकाले हामीले जहिले पनि उत्साहका साथ काम गऱ्यौँ। र आज त्यो गर्दाखेरि जहिले पनि उसले हाम्रो पवित्र हाम्रो महिला विभाग प्रमुख है 7 वर्ष अगाडिदेखि संस्थाको लागि भनौँ न यसरी गर्नुपर्छ भन्नुभएको हो। र बिचमा सपनाले पनि भन्थे हाम्रो दिदी
जस्तै अब तपाईँको एउटा सपना र 19 वर्षीय एकजना
हो, 18 वर्षीय भर्खर अस्ति मात्रै बर्थडे हो उसको।
भर्खरै 19 वर्ष बढ्दै सुरु भयो। अब एउटा त्योमा पनि एउटा कलिलो उमेरमा तपाईँलाई याद छ सपनाले फर्स्ट दिन, पहिलो दिन लासलाई कस्तो कुन रूपमा एक्सेप्ट गरेको, त्यो कस्तो कस्तो क्षण थियो, त्यो क्षणको बारेमा केही बताउनु न।
याद छैन, याद छैन त। पहिलो दिन त लासको यो टिचिङ अस्पतालको त्यो चाहिँ त्यो शवगृहभित्र सपना हामी जाँदाखेरि मैले त्यहाँभित्रको सरहरूसँग भनेको थिएँ, सब मेरो छोरी आउँदैछ होइन, उसलाई हौसला हामीले दिनुपर्छ, किनकि लास देख्ने बित्तिकै बच्चा बच्चीहरू डराउँछ, त्यो बच्चै हो होइन, तैपनि उसले गर्छु भनेर हिम्मत गरेको ठाउँमा हामीले चाहिँ उसलाई हौसला दिनुपर्छ भनेर मैले चाहिँ त्यहाँ गएको थिएँ। लास देखेर चाहिँ अलिकति अलिकति हच्किएकी थिएँ, अलिकति डराएकी थिएँ। पछिबाट फेरि प्रहरी सर हामी सबै मिलेर चाहिँ लास हो, सद्गत नगरेसम्म यो त जिउँदो व्यक्ति हो है, यसको आत्मा चाहिँ नि जीवित छ भनेर हामीले भन्यौँ। फेरि ऊ पछिबाट सँगै गयौँ, फेरि त्यहाँ त्यत्रा लासहरू थिए, धेरै इन्टरभ्यूमा सपनाले पनि भनेकी छिन् होइन। भनेपछि त्यसपछिबाट त्यसको लगत्तै त्यही दिनदेखि हामीले बेवारिसे लासहरू सद्गत गर्न थाल्यौँ। त्यसपछिका दिनबाट सपनाले प्रत्येक दिन प्रत्येक दिन लासलाई आफ्नै जस्तो मानेर, आफ्नै जस्तो ठानेर होइन, जसरी यो आज यो ठाउँमा यो एउटा बीबीसीको यत्रोजना ग्रुपहरूको ठाउँमा राखेर चाहिँ उनले एउटा नेपाललाई चलाउने होइन, संस्थाको त आफ्नो ठाउँमा छँदैछ, आफ्नो नाउँ छँदैछ, तर आज विश्व चिनिएको छ सपना रोका मगरको कारणले। आज विश्वमा नेपाल परिचित भएको छ, विश्व चिनिएको छ, बेवारिसीहरू पनि छन् है। अमेरिकामा होमलेस पिपुल भन्लान् होइन, तर नेपालमा बेवारिसे भन्छौँ हामी। तर आज एउटा सपना होइन, हाम्रो म त छोरो केटा भन्थेँ, मलाई दागबत्ती दिने केटो भन्थ्यो म त्यसलाई होइन। त्यो भएर चाहिँ आज यो भएको छ, एकदम खुसी लागेको छ। नेपालगञ्जमा छौँ, नेपालगञ्जबाट आज यति सम्मान भएको छ। साँच्चीकै हामी काठमाडौँबाट धेरैजना आएको छौँ अस्ति बुवाआमा घर आश्रम, किनकि कोही पनि बेवारिसे मृत्यु हुन नपरोस् भनेर नै हामीले यो बेवारिसेहरूको लागि बाबाआमा घर आश्रमको लागि हामीले काम गरेर आयौँ होइन। र यो काम गरिरहँदाखेरि हामीलाई साँच्चीकै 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 एउटा चाहिँ नि सम्मान, हाम्रो संस्थाको लागि सम्मान, हाम्रै राष्ट्रिय छोरीको लागि सम्मान, हाम्रो राज्यको लागि एउटा सम्मान, सबभन्दा ठुलो कुरो हाम्रो बेवारिसहरूको लागि त्यो गर्न मन लाग्छ।
साँच्चीकै छोरी धन्यवाद है, धन्यवाद, धन्यवाद छोरी यार साँच्चीकै।
अनि अब जस्तै तपाईँहरूले अब एउटा काम गरिरहनु भएको छ, पशुपतिमा खाना खुवाउने काम पनि गरिरहनु भएको छ, प्लस नेपालगञ्ज चितवनमा अति राम्रोसँग तपाईँहरूको काम गइरहेछ, गइरहेछ। देशभरबाट हाम्रो विदेशमा बस्ने मान्छेहरू, नेपालमा रहने जताततै तपाईँहरूको चर्चा परिचर्चा एक्सन फर सोसल चेन्जले गरेको कामको अहिले सर्वत्र रूपमा मिडियाहरूले कभर गरिरहेको पनि स्थिति देखिन्छ। अब चाहिँ आगामी दिनमा अझ सशक्त रूपमा तपाईँहरूको अभियानलाई तीव्र रूपमा लानलाई के योजना छ?
होइन, मैले त भनेँ, मैले पहिला पनि भन्थेँ, के भन्थेँ भनेदेखि फेसबुक लाइभ पनि हेरिरहनु भएको होला, यता भिडियो पनि हेरिरहनु भएको होला।